क्वेसन छ, एउटा पार्टीमा भएको खर्च तीनजना साथीहरूले मिलेर तिर्छन्। एउटा पार्टीमा कुनै एउटा अमाउन्ट खर्च भएको छ, यो चाहिँ तीनजना साथीहरूले, एकजना, दुईजना, तीनजना साथीहरूले तिर्छन्, तर यिनीहरूले बराबर तिर्छन् भन्ने छैन। जीवनले गणेशले तिरेको रकमको 3/4 तिर्छ। जीवन, एउटालाई जीवन मानौँ, अर्कोलाई गणेश रहेछ। जीवनले चाहिँ गणेशले तिरेको 3/4 तिर्छ। कैलाशले जीवनले तिरेको 5/6 भाग तिर्छ। भनेको जीवनले गणेशले तिरेकोसँग रिलेटेड छ। गणेशले तिरेको थाहा भएपछि जीवनले तिरेको थाहा हुन्छ। कैलाशले जीवनले तिरेको भनेको फेरि कैलाश रहेछ अर्को, कैलाशले चाहिँ जीवनले तिरेको थाहा भएपछि कैलाशले तिरेको थाहा हुन्छ। भनेको सबैभन्दा सुरुमा गणेशले तिरेको थाहा हुनुपर्ने रहेछ। गणेशकोबाट जीवनले गणेशले तिरेको 3/4 भनेको गणेशको थाहा भएपछि त्यसको 3/4 चाहिँ जीवनले तिरेको हो। र जीवनले तिरेको थाहा भएपछि जीवनले तिरेको 5/6 चाहिँ कैलाशले चाहिँ जीवनले तिरेको 5/6। सबभन्दा इसेन्सियल कुन रहेछ यहाँ? गणेशले तिरेको रहेछ। भनेपछि हामीलाई गणेशले तिरेकोलाई लेट गर्नुपर्छ, एकदम इसेन्सियललाई लेट गर्ने। यदि एउटा र अर्कोसँग रिलेटेड छ भने, यदि जम्माको भनेको भए त जम्मालाई एक्स लेट गर्छौँ हामी, तर यहाँ जम्मा इन टोटल भनेको छैन नि त, होइन? टोटल कहीँ पनि भनेको छैन। यसले एउटा अमाउन्ट थियो, यसलाई तिनजनाले तिरे, तर एउटासँग अर्कोको रिलेसन छ, टोटल छैन। यदि टोटल भएको भए त हामी 3/x late गरेर 3/4x लेखिहाल्थ्यौँ, तर यहाँनिर त जीवनले चाहिँ गणेशले तिरेको 3/4 भनेको छ, फेरि कैलाशले चाहिँ जीवनले तिरेको भनेको छ। भनेको यो चेन रुलमा छ कि एउटाले तिरेको अर्कोसँग रिलेटेड, अर्कोले तिरेको अर्कोसँग रिलेटेड छ। टोटल पार्ट त जहिले पनि वान पार्ट हुन्छ। भनेको फ्र्याक्सनहरूको 1/3, तिनजनाले 1/3, 1/3, 1/3 भयो भने यो भनेको त वान हो नि त, होइन? तर यहाँ इक्वल्ली त बाँड्दैनन्। इन टोटल चाहिँ वान, फ्र्याक्सनहरूको सम चाहिँ पुरा भनेको त एक हो, पुरा भनेको चाहिँ एक भाग हो नि त, भागमा कुरा हुँदैछ यहाँ। अब यसलाई क्वेसन अङ्ग्रेजीमा पनि हेर्न सक्नुहुन्छ। The expenses in the party are paid by the three friends. Jeevan pays 3/4 of that paid by Ganesh and Kailash pays 5/6 of that paid by Jeevan. What part of the total bill did Kailash pay? कैलाशले चाहिँ जम्मा कति पे गरेर हामीले थाहा पाउनु छ, तर कैलाशको हामी सबैभन्दा अन्तिममा मात्र थाहा पाउँछौँ यहाँनिरबाट हेर्दा। ल, सुरुमा यहाँनिर जीसँग यो दुइटै जीबाट जे गणेशबाट जीवन थाहा हुन्छ, जीवनबाट कैलाश थाहा हुन्छ। त्यही भएर सुरुमा हामीले इसेन्सियल भनेको गणेश भएकोले गणेशलाई लेट गर्ने हो। मानौ गणेशले पुरा बिलको एक्स भाग तिर्छ। पुरा बिल भनेको वान हो, यसको एक्स भाग तिर्छ। एक्स भनेको कति हो हामीलाई थाहा छैन, किनकि हामीलाई त गणेशले तिरेकै थाहा छैन। गणेशले तिरेको चाहिँ एक्स भाग हो, हामीले लेट गऱ्यौँ, एक्स भाग हो। एक्सको भाग चाहिँ 1/2 अथवा 2/3 अथवा जति पनि हुनसक्छ। अब प्रश्न अनुसार जीवनले तिरेको बिल चाहिँ कति हो? यो गणेशले तिरेको बिल हो, हामीले लेट गऱ्यौँ। जीवनले तिरेको बिल गणेशको 3/4 भनेपछि 3/4 एक्स। त्यस्तै कैलाशले तिरेको बिल, कैलाशले तिरेको बिल भनेको गणेशले तिरेको 5/6, सरी कैलाशले तिरेको भनेको जीवनले तिरेको, जीवनले तिरेको हामीले भर्खर निकालेको छौँ। यसको पनि 5/6, यसको पनि 5/6, 5/6 इन्टु जीवनले तिरेको 3/4 इन्टु एक्स। यसको तिनले छलाई टु टाइम्स जान्छ, फाइभ फोर टू जा एट, एक्सको एक्स 5/8 एक्स हुने रहेछ। भनेपछि यहाँ हामीले तिनजनाले पनि तिरेकोलाई एक्सको फर्ममा निकाल्यौँ। पहिला गणेशले तिरेकोलाई एक्स लेट गरेका थियौँ, जीवनले तिरेको 3/4 एक्स भयो र कैलाशले तिरेको चाहिँ 5/8 एक्स भयो। अब यो तिनटै भाग जोड्दा चाहिँ पुरा भाग हुनुपर्छ। यहाँ भागको कुरा हुँदैछ, पुरा भाग भनेको वान है। कुनै बिल 500को बिल छ भने यसको पुरा भाग भनेको 1 हुन्छ अनि यसलाई डिभाइड लाग्ने हो। यहाँ तिनजनामा डिभाइड लागेको यो 1 चाहिँ एउटा एक्स, अर्को 3/4 बाई एक्स, अर्को 5/8 एक्समा डिभाइड लाग्यो। यो तिनटैको भाग जोड्दा चाहिँ 1 हुनुपर्छ। जस्तै यसरी तिनजनालाई बराबर लागेको भए 1/3, 1/3, 1/3 हुन्थ्यो, यो जोड्दा 1 हुन्छ। तर यहाँ त बराबर त छैन, डिफ्रेन्ट छ। तर डिफ्रेन्ट भए पनि जोड्दा त टोटल भाग, पुरा भाग भनेको त 1 भाग हो, 1 भाग त पुग्नु पर्यो। भनेको गणेशको एक्स प्लस जीवनको 3/4 एक्स प्लस कैलाशको 5/8 एक्स। अब यो एक्सको डिभाइडमा केही नहुँदा 1 हुन्छ। 1, 4 र 8को एलसिएम 8 हुन्छ, किनकि 8लाई 4ले पनि डिभाइड जान्छ, 1ले पनि जान्छ। 8 एलसिएम लियो, 8ले एक्सलाई डाइरेक्ट गरेर 8 एक्स प्लस 4ले 8लाई 2 टाइम्स डिभाइड जान्छ, 2ले चाहिँ यो 3लाई मल्टिप्लाई गर्छ, 6 x plus 8 8 cancel भइहाल्यो, माथिको 5 एक्स डाइरेक्ट लेख्यो, is equals to 1। यो पुरै जोड्दाखेरि 19 एक्स भयो, is equals to 8 छँदैछ, x is equals to 8/19। X is equals to चाहिँ हाम्रो 8/19 आयो। एक्स भनेको के हो? गणेशले पुरा तिरेको बिल हो नि त। यो चाहिँ गणेशले तिरेको बिलको भाग हो। भनेको गणेशले चाहिँ 8/19 तिरेको छ, तर हामीले निकाल्नुपर्ने कैलाश छ, कैलाशले तिरेको भाग। कैलाशले तिरेको अघि हामीले एक्सको फर्ममा कति निकालेछौँ यहाँ? 5/8 x। 5/8 x is equals to 5/8, एक्सको ठाउँमा चाहिँ इन्टु यो भर्खर निकालेको भ्यालु 8/19 राखिदिने। यो 8 र 8 क्यान्सल भयो, 5/19 आउँछ। यो चाहिँ हाम्रो एन्सर भयो। आशा छ यो तपाईँहरूले बुझ्नुभयो। यदि बुझ्नु भएन भने कमेन्ट बक्स खुल्ला छ, हामीलाई टेलिग्राममा आएर पनि तपाईँहरूले आफ्नो समस्या राख्न सक्नुहुन्छ। साथै यो जुन भिडियो अहिले बन्दैछ, यो भिडियोको नोट पनि तपाईँहरू टेलिग्राममा पाउन सक्नुहुन्छ।